Hey guys, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु भन्न हुन्थ्यो, तर म बिरामी छु, हल्का हल्का टाउको दुखिरहेको कि भन् त्यही हो। अनि आज चाहिँ म अनि कसको भ्लगबाट को आहा आज भनेर सोच्नुभयो होला कि खास च्यानल यसको। अन्त आज म कुरा गर्दैछु कि तपाईँहरूको साथमा है। तपाईँहरूले मेरो युट्युब च्यानल भिडियो हेर्न चाहनुहुन्छ भने सन्दीप नेपाली भ्लगमा गएर सब्सक्राइब गर्नुहोस्। बवाल खाले बवाल बवाल खाले भिडियोहरू त्यहाँ हुन्छन्। यदि मेरो युट्युब हेर्न चाहनुहुन्छ भने चाहिँ है। अनि हामी चाहिँ यस्तो जङ्गलतिर जाँदैछौँ क्या, केटाहरू चाहिँ गोरु चराउन हिँडिरहेछन्। अनि म चाहिँ यस्तो गर्मी भएको थियो नि त दिउँसो बिहानभरि त्यो म मल हालेको विकास मल, अनि त्यही भएर चाहिँ लास्टै गर्मी भएको थियो क्या। अनि यस्तो नुहाउन पऱ्यो खोलातिर गएर भनेर चाहिँ हामी हिँड्दैछौँ, जाँदैछौँ है बाटोमा। अनि केटाहरूलाई गर्मी भएर कस्तो गरेको नि, यसले फेरि डोको लिएर घाँस काट्न हिँडिरह, केटाहरू चाहिँ अघि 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 हिँडिरहन्।
यहाँ पैसा माग्ने मेरो दिन्छ फेरि मलाई।
त्यसपछि आज केटाहरूले चटपटे च्यालेन्ज गर्ने हुन्थ्यो कि म चाहिँ गर्दैन होइन, मैले चाहिँ बसेर बाहिर खाने हो।
ल 200 घटाइदियो ल। 50 लियो।
केटाहरूले चाहिँ चटपटे च्यालेन्ज गर्ने हुन्थ्यो। हेर्नु है गाइस, बवाल खाले चटपटे च्यालेन्ज गर्नेवाला छन् केटाहरूले चाहिँ। त्यही हो, बवाल केटाहरूले चाहिँ साथ सपोर्ट दिनुहोस् गाइस, बवाल खाले है। त्यही हो, अरू त के भन्ने र होइन। अब केटाहरूलाई चाहिँ बवाल बवाल साथ सपोर्ट दिनु पर्यो दिनदिनै होइन। त्यो रेगुलर भिडियो हाल्छन्, मेहनत गर्छन् होइन, एन्ड्रोइडबाट फोनबाट मेहनत गर्छन्, आइफोन नि छैन। त्यही भएर चाहिँ यो भनेको स्टार्टेड पोइन्ट हो। त्यही भएर चाहिँ सबैजनाले सपोर्ट गरिदिनुहोस् है।
यो बनाउँछ।
अब त्यही हो, अब चाहिँ केटाहरूको अहिले एकछिनपछि बवाल खाले बवाल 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 स्पेसल चटपटे च्यालेन्ज हुनेवाला छ। त्यही हो, हेर्नु होला। त्यही हो गाइस।
फाइनली गाइस म चाहिँ पास्ती खोला आइपुगेँ होइन, ट्याक्क लगाएर आइपुगेँ। अब म चाहिँ घाँस काट्न पर्ने हुन्छ। अनि घाँस सास काटेर हाम्रो चाहिँ अब ट्याक्क लगाएर चटपटे च्यालेन्ज छ कि कोसँग भन्नुभयो होला होइन, उहाँसँग छ मेरो चटपटे च्यालेन्ज, देख्न सक्नुहुन्छ है त। ट्याक्क लगाएर अब घाँस काट्न पर्ने हुन्छ होइन गाइस। अब हाम्रो चटपटे च्यालेन्ज चाहिँ भनेको होइन, चटपटे च्यालेन्ज चाहिँ भनेको अब म चाहिँ चाउचौहरू छन् कि कतिजना छन्, तिनजना छजना छन्। छजनाले त चटपटे त यति यति पनि पुग्दैन रहेछ। अझ दुईजना फेरि थपे कि, जोन र सुरज फेरि थपे, सन्दीप, म, सन्देश, अनि फेरि के भन्छ अरे नाम आएन कि। आज गाइस है गाइस, अब चाहिँ फाइनली गाइस, अब म चाहिँ नुहाएको छैन। अब चाहिँ म चाहिँ घाँस काट्न पर्ने थियो नि त, अनि त्यही भएर घाँस काटेँ होइन। घाँस काटेको छु अझै पनि, मेरो त अझै घाँस काटेर भएर छैन, घाँस काटेर आएपछि ट्याक्क लगाएर केटाहरूसँग पनि भेट भएको छ। यिनीहरूले त नुहाइसक्यो, कस्तो गरेको थियो। अचुको मम्मीको भग्यो भयो हे भयो यस्तै गर गाइस। यसले सिस्नो ल्याएर हानेछ नि। ओ मुसा ल्याउ यो। म त लड्दिनँ गाइस, कसैसँग पनि लड्दिनँ, किनकि यिनले धेरै पिट्छन् कि हेप्छन्, ठुल्ठुला खान् फेरि ठुल्ठुलाले सबै मिलेर।
मात्र नि साथीहरू के हो यस्तो?
न तेल छ गाइस, न पिरो छ, न प्याज छ, न केही छ, केही मिठै छैन।
चटपटी के हो यो? यसले खुट्टे निकालेर गएको अचप्पे हेर्नु, अलि उता गएर बसेर त्यसलाई के भन्छन् केटा?
चटपटे हो पता के हो के हो।
त्यही भएर हो कि अलग बस्ने भनेको यो।
नुन ल्याउन बाहिर
के भन्छन् त्यो? हो र केटा, अलगै बस्ने त्यही भएर त हो कि हो?
बाहिर सरे अरे क्या, बाहिर सरे अरे क्या, बाहिर सरे अरे।
लाग्यो हामी सबै केटाउने। त्यति नै हुन्छ र हुन्न होला। हामीले यस्तो एकदम आम यत्रजनाले अनि भयो भयो।
भयो भयो हेपिस भयो जस्तै गरिस् भयो भयो। मेरो त्यहाँ भिडियोमा यस्तै बोल्दै भयो। चटपटे देख्न सक्नुहुन्छ होइन, चटपटे चोरेर लिएर खाइन्छ भने।
खानु चटपटे खानु गाइस। चटपटे यस्तो मिठो थियो, यस्तो मिठो चटपटे आयो नि त आजसम्म मैले कहिले पनि खाएको थिइनँ जन्मेदेखि, कसम जन्मेदेखि यस्तो मिठो चटपटे त यिनीहरूले कहिल्यै खिलाएनन् यार। आमामा, न नुन लाहा, न तेल छ, न प्याज छ, न खुर्सानी छ। गतिले गर्दैन यिनीहरूले, गतिले गर्ने खाने मान्छे होइन यिनीहरूले। ल यति हालेर अब के बनाउनु काम लाग्छ त?
जाने के गर्ने?
मेनमा यो, मेनमा तिनी, मेनमा तिनी तो
दाइले यस्तो भन्ने नि यार केही।
यता पनि भन्दैन ठुलो युट्युबर, यो छ सबसे ठुलो युट्युबर, के भन्छ भन?
फलो गरिदिनु भन्ने
ल जतिजना पनि हेर्दै हुनुहुन्छ सबैजना सब्सक्राइब गर्नु होला टक्क लाएर। मेरो फ्यानहरू हुनुहुन्छ भने टक्क लाएर कमेन्ट गर्नु होला।
भन्न यस्तो भन्ने यार।
हाम्रो प्यारो ह्यान्डसम भाइलाई टक्क लाएर सपोर्ट गर्ने होला, माया देखाइदिनु होला।
चटपटे खाइयो गाइज। जो जो पनि सब्सक्राइब हुनुहुन्छ नि अनसब्सक्राइब गरिदिनु होला यसलाई भनेर भन्नुहुन्छ, तर नगर्नु होला। त्यो त जो पनि यसको सब्सक्राइबर हुनुहुन्छ गर्नु होला,
भयो उल्टै आफ्नो प्रश्न गर्दैछ।
तर यसलाई पनि साथ सपोर्ट दिनु होला गाइज। बवाल खाले यसले होइन धेरै मेहनत गर्छ।
अनि
अब त्यही भएर चाहिँ मेहनतको फल देखाइदिनु पर्छ यसको लागि।
हो गाइस,
बुढी भएपछि के छ होला, कन्टेन्ट त हुन्छ नि कति
के छ होला भने बुढी भयो मान्छे, धेरै कालो भयो यार यो।
फोनमा।
धन्न मेरो फोन आइफोन
झन् कन्टेन्ट झन्
त्यही त हो, झन्
खतरा गोरो
खतरा।
खतरा हुन्छ।
देखियो, कालो भयो यिनीहरू त सबै। म चाहिँ अब घाँस सास बोक्ने अवस्था भयो होइन, ट्याक्क धेरै एक डोका चरप्प घाँस काटेँ, घाँस काटेर अनि पसिनै पसिना भयो गाइस। अनि ट्याक्क लगाएर घाँस काटेर अनि ट्याक्क घाँस सास काटेँ। अब घाँस कसैले काट्दैनन् यार, यिनीहरूले काटिदिन्छ भने काट्दैनन्। ठुलो भए कोही आएको त हो, सन्दीपले चाहिँ काटेको थियो गाइस, अरू कसैले पनि काट्दैन घाँस। गाइस केही छैन, म घाँस बोकेर घर जाँदैछु। यिनीहरूले गोरु चरायो, सन्दीप उहाँ छन्। सन्दीपको भिडियो किन आएन भनेर सोध्नुभयो होला, उनको चाहिँ फोन बिग्रेको छ अवस्था छ, अनि त्यही भएर आएको छैन गाइस। प्लिज गाइस सपोर्ट दिनु होला गाइस भन्न चाहन्छु है, भन्न चाहन्छु हजुरलाई है गाइस।
तिमीले माया।
गाइस म चाहिँ ट्याक्क होइन, ट्याक्क लाएर घाँस राखेँ, अनि घाँस सास राखेर काटेर आइयो। अनि आज नआउने भनेको त्यस्तै भयो। अब ट्याक्क घाँस सास म फेरि धेरै घाँस काट्न लागेँ, कसैले काट्दैनन्, अनि त्यही भएर म चाहिँ फेरि घाँस सास काटेँ। अनि ट्याक्क लगाएर अनि घर आएर घाँस सास राखेर फेरि म यिनका घाँस काट्न जानु लाग्यो नि त सन्दीपका। अनि ट्याक्क लगाएर देखिन्छ आजको भ्यू चाहिँ खतरा दामी छ हेर्नु। मौसम चाहिँ आजको यस्तो बबाल छ नि, यस्तो बबाल छ है होइन। को चोइटी आयो तलबाट बाँदर जस्तो बाइकमा आएको छ, चिनेकै रहेछन्। ल कोही बात नहीं, छोरो गाइस केही छैन होइन, यस्तै यस्तै छ भन्नु पऱ्यो। मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब कमेन्ट चाहिँ च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला गाइस। यति भन्दै बिदा हुन चाहन्छु, आजको भिडियो यति नै गर्न चाहन्छु। Bye bye.